नेपाल आइडलबाट आज को आउट हुन्छ त र नेपाल आइडलको टप 5 मा को को पुग्छन् त, आज हामी तपाईलाई यस भिडियोमा यसै बारेमा जानकारी दिँदैछौँ। त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। यति बेला AP1 टेलिभिजनमा प्रसारण भइरहेको नेपाल आइडल निकै नै चर्चित बनिरहेको छ। सामाजिक सञ्जाल युट्युब, फेसबुक र ट्विटरहरूमा समेत देश विदेशमा रहेका नेपालीहरूले नेपाल आइडलकै बारेमा कुराकानी गरिरहेका छन्। नेपाल आइडलमा अहिले टप 6 जना प्रतियोगीहरू बाँकी रहेका छन् र 6 जना मध्येबाट आज एकजना नेपाल आइडलबाट सधैँको लागि आउट भएसँगै नेपाल आइडलमा बाँकी रहनेछन् उत्कृष्ट 5 प्रतियोगीहरू। तपाईको विचारमा आज नेपाल आइडलबाट को आउट हुन्छ त? तपाईलाई को आउट हुन्छ जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हिजोको कुरा गर्नु पर्दाखेरि नेपाल आइडलमा बाँकी रहेका सबै 6 जना प्रतियोगीहरूले हिजो नारायण गोपालका गीतहरू गाएका थिए र प्रतियोगीहरूलाई हिजो हौसला प्रदान गर्न वरिष्ठ गीतकार काली प्रसाद रिजाल पनि नेपाल आइडलको मञ्चमा उपस्थित भएका थिए। सबै जज र काली प्रसाद रिजालको अगाडि 6 जना प्रतियोगीहरूले स्वर सम्राट नारायण गोपालका उत्कृष्ट गीतहरूलाई निकै उत्कृष्ट ढङ्गले प्रस्तुत गरेका थिए। हिजोको प्रस्तुतिको आधारमा आज नेपाल आइडलमा एकजना सधैँको लागि आउट हुँदैछन् र दर्शकको भोटको अनुसार आज नेपाल आइडलबाट को आउट हुन्छ र को को पुग्छन् त नेपाल आइडलको टप 5 मा, अब हामी तपाईलाई यसै विषयमा जानकारी दिँदैछौँ। यो जानकारी हामीले तपाईले सामाजिक सञ्जालमा गर्नुभएको कमेन्ट र विशेष स्रोतबाट हामीलाई प्राप्त भएको प्रारम्भिक भोटिङको आधारमा तयार पारेका हौँ। अब सुरु गरौँ आज सबैभन्दा सुरुमा सेफ हुने प्रतियोगीहरूको बारेमा। आज सबैभन्दा सुरुमा सेफ हुनेछन् हिजो उत्कृष्ट प्रस्तुति गर्दै गिटार पाउने सागर आले। त्यस्तै सागर आलेसँगै बुद्ध लामा र निशान भट्टराईको पनि सेफ हुने सम्भावना निकै नै धेरै छ र उनीहरू नेपाल आइडलको टप 5 मा पुग्ने सम्भावना लगभग पक्का जस्तै छ। त्यस्तै डेन्जर जोनको कुरा गर्नुपर्दा आज डेन्जर जोनमा पर्ने सबैभन्दा पहिलो प्रतियोगी हुनेछिन् सुजता पाण्डे र सुजता पाण्डेसँगै सुरज थापा र प्रताप दास पनि डेन्जर जोनमा पर्नेछन्। त्यस्तै डेन्जर जोन मध्येबाट पनि प्रताप दासलाई सेफ हुने लगभग पक्का जस्तै छ भने सुजता पाण्डे र सुरज थापा मध्येबाट आज एकजना नेपाल आइडलबाट सधैँको लागि बिदा हुने सम्भावना निकै नै धेरै छ। तपाईलाई के लाग्छ त, सुजता पाण्डे वा सुरज थापा मध्ये आज को आउट हुन्छ त नेपाल आइडलबाट र को को पुग्छन् जस्तो लाग्छ नेपाल आइडलको टप 5 मा तथा पहिलो नेपाल आइडल को बन्छ जस्तो लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।